हजुरको नाम के होला?
मेरो नाम हेलेना लेप्चा, म हेडन हलको कर्मचारी।
अच्छा, जुन चाहिँ आज यो पुलिस प्रशासनसँग मिलेर तपाईँहरूले यो गार्बेज ब्यागको होइन सोच लिएर अगाडि बढ्नु भएको छ, यसको बारेमा अलिक जानकारी गराइदिनु।
यो चाहिँ हामी चाहिँ लास्ट इयर 2018मा चाहिँ नेसनल जुटबाट हाम्रो फर्स्ट टाइम गभर्मेन्टसँग चाहिँ जोडित लिङ्कअप भएर चाहिँ फर्स्ट ट्रेनिङ दिएको थियो 20जना केटीहरूलाई, 20जना आमाहरूलाई। र फर्स्ट टाइम ट्रेनिङ सक्ने बित्तिकै चाहिँ अब उसको बाद चाहिँ अब गभर्मेन्टको काम चाहिँ के हो, ट्रेनिङहरू दिलाउनु। त्यसोमा चाहिँ 20जनालाई के गराउनु, हाम्रो अलरेडी आमाहरू त छँदैछ हेरेन होइन, आफ्नो ताल कापड कुनीहरू। तर अब यो जुटको लागि के गर्ने भनेर हामी सोच्दै गर्दा चाहिँ मिटिङमा गएको थियो हाम्रो मेम्बरहरू, हाम्रो अफिस स्टाफहरू गएको थियो। त्यति बेला चाहिँ ट्रान्सपोर्ट अनि यो म्युनिसिपालिटीको बसेर चाहिँ मिटिङ हुँदा चाहिँ उनीहरूले यो समस्या, गाडी बाटो मैला, दार्जिलिङ मैला भन्ने है, त दार्जिलिङ मात्रै मैला नहोस्, म चाहिँ जहाँ जहाँ जति पनि गाडीमा हिँड्छु बाटै देखेँ, सबै जग्गै मैला देख्दैछु। र यो हिसाबले मलाई आएर भन्नुभयो कि यसको यस्तो खालको कुरा भयो कि कसरी सफा गार्बेज ब्यागहरू गाडीमा पनि चाहिन्छ त्यस्तो भन्ने खालको कुरा गर्दा चाहिँ मैले डिजाइन यो गरेँ, इन्टरनेटबाट अलिकति मद्दत लिएर यो डिजाइन गरेर चाहिँ मैले हाम्रो ट्राफिक ओसी साथै हाम्रो मोटर एमभिआईलाई पनि देखाएको। उहाँलाई देखाउनु हुँदा चाहिँ उहाँले अलिकति मोडिफाई गर्नुभयो, यसलाई अलिकति यस्तो हुनुपर्छ भनेर चाहिँ फेरि मैले सेकेन्ड टाइम मोडिफाई गरेर उहाँलाई दिएँ। अन्त उसको बाद थर्ड टाइममा चाहिँ हामीलाई यो ट्याग पनि लगाइदिनु भन्नुभयो, जुन चाहिँ यो तपाईँले देख्नुहुँदैछ नि, यो क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङ, यो ट्याग चाहिँ उहाँहरूले एडिसन हो, उहाँहरूले एड गर्नुभएको।
आज तपाईँहरूकोबाट 400वटा आयो नि, यो कति दिनमा बनियो?
र यो गरेर चाहिँ हजुर यो तपाईँको लागि हामीलाई 2 महिना लाग्यो, 400 हजुर 2 महिना लाग्यो।
2 महिना भनेपछि जस्तो प्रकार हजुर अहिले ट्राफिक पुलिसबाट जुन चाहिँ कुरा आयो नि, 1800भन्दा बेसी गाडी छ यहाँनिर, भनेपछि त्यसको लागि 1800वटा जस्तो
हाम्रो 8जना, त्यो 8जना 14जना चाहिँ छ हाम्रोमा अहिले सिलाउनेहरू। हजुर हजुर, त्यो हामी यस्तो चाहिँ नि, त्यो हामीलाई 500 बनाउँदै राख्नु भनेर भन्नुभएको थियो कि अब हामी पनि त्यति अब सिरियस हुन्छ कि हुँदैन भन्ने मलाई प्रोसेसमा थियो। र अब चाहिँ तपाईँहरूले 1800 भन्नुहोस्, 2000 भन्नुहोस्, हामी रेडी छौँ, हाम्रोमा छ गर्ने।
एउटा कुरा है, मार्केटमा योभन्दा दामी दामी फिनिसिङ भएको ब्याग एउटै मूल्यमा पाउँछ।
हजुर,
तपाईँहरूको जुटको यो अलिकति दाम महँगो भएको जस्तो लाग्दैन तपाईँलाई?
जुटको तपाईँको जुटै महँगो छ, हामीले जुटको रोलै कलकत्ता दिल्लीबाट ल्याउनुपर्छ, त्यो ट्रान्सपोर्टको पनि लाग्छ त्यसमा। तपाईँले सिलगढीबाट ल्यायो भने हामीलाई प्लास्टिक हामी बनाइदिन सक्छौँ तपाईँलाई, तर हामी प्लास्टिक फ्री हो। प्लास्टिक नचलाउने भन्ने जुन चाहिँ हामीले ठानेको छौँ, खदा त हामी चलाउँदैन हेडन हलमा, तर प्लास्टिकको ल्याएर हामीलाई बनाउनु चाहिँ त्यति मनले खाँदैन।
होइन, मार्केटमा कतिवटा ब्याग यस्तो टाइपको हामीले देखेका छौँ है, तर त्यो प्लास्टिकको होइन, तर योभन्दा दाम मूल्य कम्ती पनि छ, अझै दामी डिजाइनमा फिनिसिङ पनि छ।
प्लास्टिकको पनि
मैले भन्न चाहेको चाहिँ
त्यो चाहिँ तपाईँले अब हामीलाई एउटा स्याम्पल ल्याएर देखाइदिनु पऱ्यो, त्यो कम्पिटिसन हामी आउन सक्छौँ।
हजुर।
We are ready. तपाईँले जुन मटेरियल माग्नुहुन्छ त्यो मटेरियल हामी बनाउन सक्छौँ, तर प्लास्टिक चाहिँ हामी हेडन हलले एकदमै ब्यान गरेको छ, चलाउँदैनौँ।
एउटा ब्याग बनाउनु नि टोटल कस्ट कति आउँदैछ तपाईँहरूको?
हजुर, टोटल कस्ट तपाईँको नियर अबाउट 200 जस्तो चाहिँ लाग्दैछ, 200 आउँछ। किनभने तपाईँको यो मिटर नै तपाईँको हामीलाई ट्रान्सपोर्ट सबै दिँदाखेरि झन्डै 120-30 रुपियाँको लाग्दैछ।
यसको डिमान्ड कतिको छ? यो अब जस्तो ट्राफिक पुलिसले त तपाईँहरूलाई डिमान्ड गरिहाल्यो, यो बाहेक ट्राफिक बाहेक अरू?
हजुर, अन्त मलाई चाहिँ कस्तो लाग्दैछ, हिजै मात्र फरेनर्सलाई हामीले यस्तो यस्तो डिमान्ड छ, यसरी गर्दैछ हामीले भनौँ न, हाम्रोमा आइबस्छ फरेनरहरू, उनीहरूले पनि किनेर लग्यो उनीहरूको गाडीको लागि। हामी पनि उता हामी चलाउँछौँ, मेरो छोरीको गाडीमा राख्छु, म मेरो गाडीमा राख्छु। र एकदमै उनीहरूलाई यो आइडिया राम्रो लाग्यो। दिनभरि तपाईँले आफ्नो पेसेन्जरहरूले खाएको, स्पेसली फ्यामिली कारमा मलाई यो जरुरत लाग्यो, किनभने म मेरो घर बाटोकै छेउमा छ र गाडीमा मैलाहरू आएर मेरो घरको अगाडि सफा भइरहेको नालीमा पनि आएर फ्याँकिदिन्छ। त्यो चाहिँ हाम्रो जनताले बुझ्नुपर्छ। र सायद यो के भन्छ, यो गाडी के भन्छ लोकल हाम्रो प्राइभेट गाडीहरूतिर पनि लगाइदियो भने चाहिँ मलाई अझै डिमान्ड हाम्रो बढ्छ, हाम्रो मात्रै नभएर अरूको पनि सोर्स अफ इन्कम मार्केटिङ बढेर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्लास्टिकको अल्टरनेट यो हुनसक्छ, प्लास्टिकको ब्यागको अल्टरनेट है।
प्लास्टिक त तर अब चलाउनु नचलाउने भन्ने कुरा छ। तपाईँले यो जुट त अब तपाईँ पुरानो भएन, तपाईँले जलायो भने यसले केही हार्म गर्दैन, तर प्लास्टिकले चाहिँ हामीलाई हार्म गरिरहेको छ।
यो वा धुनु सकिन्छ।
यो धुन सकिन्छ, यो प्लास्टिक कोटेड छ, त्यो भित्र
यो एउटा ब्याग कम्प्लिट हुनु तपाईँले बनाउनु होइन, मेकिङ कति टाइम लाग्छ होला?
टाइम त तपाईँको बेसी लाग्दैन। अब र मटेरियल अलिकति ल्याउनु जान्छ अलिक अप्ठ्यारो, किन हामीलाई त्यो अलिअलि ल्याउँदा पोसाएन, ठुलो ठुलो बन्डलमा आउनु पऱ्यो। कलकत्ताबाट आइन्छ, तपाईँले यसलाई ट्रान्सपोर्टहरू मिलाएर चाहिँ भने नि मलाई यतासम्म हाम्रोमासम्म आइपुग्दा तपाईँको एउटा उसको लागि 150 अथवा छुम्बे हेर्छ हामी मिटरको, तर बनाउनु कति लाग्छ? कति पनि लाग्दैन, 15 मिनटमा एकजनाले बनाइसक्छ, 15 मिनटमा। हाम्रोमा मटेरियल सबै छ भने चाहिँ 15 मिनट चाहिँ हामी एउटा ब्याग बनाउँछौँ।
म तकदाह ग्लेडबोर्न मोटर सिन्डिकेट, मेरो तकदाह ग्लेडबोर्न मोटर सिन्डिकेट 19वटा।
कतिवटा जस्तो गाडी छ तपाईँहरूको?
म यता युनाइटेड वेलफेयर एसोसिएसनको पनि म प्रेसिडेन्टै हो।
तपाईँको नाम चाहिँ?
मेरो नाम हो तुप्के भोटिया। टोटल मेरो गाडी छ 130वटा। अन्त यसमा चाहिँ म के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ जो यो क्लिनिङ दार्जिलिङ, ग्रिन दार्जिलिङमा यो जति पनि अहिले ट्राफिकदेखि लिएर हेड एन्ड हलबाट जुन चाहिँ अहिले हामीले यो जुन चाहिँ झोलाहरू वितरण गर्दैछौँ, यसको जसमा कि प्राइस जुन चाहिँ हामीले प्रत्येक एउटाको 250 रुपियाँ गरेर हामी लिँदैछौँ। र म यो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि हाम्रो लोकल पेसेन्जरदेखि लिएर टुरिस्टलाई पनि ड्राइभरको काम हो सम्झाउने, तपाईँहरूले कुनै पनि कुरो खान्छौ भने चाहिँ यो झोला युज गरिदिनुहोस् भनेर चाहिँ हामीले गाडीमा बोकेको छौँ। र कुनै पनि सामानहरू के अरे खाएर चाहे चुरोटै खाओस् कि है एनिबाई कुनै पनि सामानहरू खान्छ भने चाहिँ बाहिर चाहिँ नफ्याँकिदियोस्, झोलाभित्र हालिदियोस्।
यो झोलाभित्र चाहिँ हालिदियोस्। योभन्दा अगाडि तपाईँहरूले कुनै प्रकारको यस्तो प्रकारको झोलाहरू या त कुनै ब्यागहरू राख्ने कुनै काम गर्नुभएको थिएन?
हामीले केही गरेको थिएनौँ, तर आज यो ट्राफिकबाट यो जति पनि गरेको छ ट्राफिकको पनि ध्यान हो कि जसमा कि ट्राफिकले पनि प्रत्येक गाडीमा यो झोलालाई चाहिँ चेक गरेको हुनु पर्यो, जसमा कि यो घरमा लगेर यसमा गुन्द्रुक हाल्ने वो होइन यो, होइन। र ड्राइभरको काम हो यो जति पनि उयो छ आफ्नो मतलब गइसकेपछि पेसेन्जरलाई जग्गा जग्गामा पुऱ्याइसकिसकेको बादमा चाहिँ जति पनि यो मैला छ यसमा भएको त्यो पनि ड्राइभरले पनि यस्तो जग्गामा फ्याँकिदिनु पर्यो कि जो कि हावा बतासले चाहिँ उडाएर चाहिँ कुनै प्रकारको मैला नहोस्, होइन, बाटोमा नआओस् र एकदमै त्यो फ्याँक्ने जग्गा जहाँनिर युज गर्ने जग्गामा चाहिँ फ्याँकिदियोस् भन्ने चाहिँ म एउटा प्रेसिडेन्टको हैसियतले म सबै ड्राइभरहरूलाई अनुरोध गर्दछु, साथै जनतालाई पनि।
बाटोमा चाहिँ
हुन्छ।
आएर कस्तो प्रकारले राख्थ्यो के अरे त्यो प्लास्टिकहरू?
त्यो त अब यस्तो नि, त्यो त अब गाडीभित्र जुन चाहिँ अब हामी त फ्रन्टमा बसेको हुन्छ होइन, ब्याकमा बस्ने त पछि त्यो साथ जति नै हुन्छ बाटोमै फालेको हुन्छ हामीले हेर्दा त। अब कति त गाडीभित्र नै अब हुन्छ, हामी हेर्दाखेरि बिहान सफा जब हामी गर्छौँ कोही गाडीभित्र भेटिन्छ, कोही सिटको चेपमा भेटिन्छ।
अब यो ब्याग राखेपछि कतिको हेल्प हुन्छ जस्तो लाग्छ?
धेरै हेल्प हुन्छ जस्तो लाग्यो मलाई लाग्यो, किनभने तर अब हेल्प हामीले मात्रै भएर भएन, जुन चाहिँ अब हामीले लगाउँछौँ भने हामीले सोचेको छौँ, तर कति गाडीले जस्ट कति गाडी ड्राइभरहरूले सायद घरमा लगेर राखेको हुन्छ होला। यो त पुलिस प्रशासन यसमा चाहिँ हेरिदिनु पऱ्यो, किन अब हामीलाई लान्छौँ हामी किनेर एउटाको 250 भन्दैछ, जुन चाहिँ हेडनबाट यो दिएको भन्ने कुरा आउँदैछ, हामीलाई खुसी लागेको छ होइन उहाँको कतिवटा अब हेल्प सहायताको लागि। तर लगेर अब घरमा राखेर भएन, यसलाई चाहिँ जो गाडीमा चाहिँ लगाउन सक्नु पऱ्यो। र पेसेन्जरले पनि यो जग्गामा यसलाई चाहिँ जुन चाहिँ अब मैला चिजहरू हाल्नु पऱ्यो।
के अरे तपाईँहरूको सिन्डिकेटमा कतिवटा गाडी छ?
184 भेहिकल्स।
184। प्रत्येकमा लगाउनु तपाईँहरूले?
जरुर हजुर, अस्ति पनि बात भयो हाम्रो आरटिए साहबहरूसँग, हाम्रो बडोसँग पनि बात भएको छ। प्रत्येकले लगाउनु पर्ने नै डिसिजन उहाँले दिनुभएको छ, किन भन्दा कति गाडीमा चाहिँ उनीहरूलाई लगाएको छ, कतिवटा आफूले बनाएर कति डोको लगाएको छ, के लगाएको छ, तर उहाँले भन्नुहुँदैछ यो चाहिँ सबैले गाडी लगाइदियो भने चाहिँ एउटा सबैले एउटै नमुना, सबैले एउटै गाडी देख्छ भनेर भन्नुभएको छ उहाँले। र उहाँलाई हामीले भनेको थियौँ ग्रिन दार्जिलिङ अनि क्लिन दार्जिलिङ भनेर हामीले भनेको थियौँ, उहाँले त्यो लेखाइदिनु भएको छ।
र यदि कुनै तपाईँहरूको मेम्बरले कुनै गाडीले लगाएन भने कति दिनको समय दिनुहुन्छ र के एक्सन लिन सक्ला फेरि काम?
अनि उहाँले भन्नु भने जुन चाहिँ अब उहाँले भन्नुहुँदैछ अब फ्राइडेसम्म चाहिँ यसको जति कलेक्सन छ त्यो चाहिँ लिएर यहाँ पूजा दिनु भन्नुहुँदैछ उहाँले।
होइन, कुनै तपाईँहरूको मेम्बरले यो जुन चाहिँ ब्याग छ राखेन, गाडीमा राखेन भने के भन्नुहुन्छ?
त्यो त उहाँले भन्नुपर्छ, जस्तो हामीले भन्छौँ उहाँलाई, हामी भन्छौँ यो लगाउनु कम्पलसरी लगाउनु पर्छ, किन दार्जिलिङ ग्रिन एन्ड क्लिन भनेर भनिसकेपछि लगाउनु पर्छ। तर मैले भन्दैछु उहाँले पनि एउटा इनिसिएटिभ लिनुपर्छ, गाडीमा लगाएको छ कि लगाएको छैन।
र यो चाहिँ हामीले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै हामीले यो एउटा कन्सेप्ट राखेको थियौँ। तपाईँहरूको मिडियाको हाम्रो दाजुभाइहरूले पनि धेरै अगाडि नै यो सल्लाह दिनुभएको थियो कि गाडीमा एउटा गार्बेज ब्याग अथवा यो कुनै मैलाहरू हाल्नुको लागि एउटा ब्याग हुनुपर्छ। त्यसले गर्दा कतिवटा जग्गामा जतासुकै मान्छेहरूले त्यो प्यासेन्जरहरूले त्यो खाएको चक्लेटको खोल भयो, पानीको बोतलहरू भयो, त्यो जतासुकै फ्याँक्दैन र हाम्रो दार्जिलिङलाई ग्रिन एन्ड क्लिन बनाउनुको लागि चाहिँ यो सिस्टम गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर सबभन्दा पहिला चाहिँ तपाईँको मिडियाबाटै हामीलाई अलिकति एउटा सजेसन दिनुभयो र यसलाई हामीले त्यो बेलादेखि सोचेको र पछि आएर हाम्रो डिएम म्याडम, हाम्रो एसपी साहबहरू र आरटिओ साहबहरू सबै मिलेर एउटा यो चाहिँ हामी गर्नैपर्छ भन्ने एउटा पक्का दार्जिलिङमा एउटा कम्पलसरी हुनुपर्छ सबै गाडीमा भनेर एउटा यो अहिले जुन चाहिँ सुरु गर्नुभएको थियो। र आज यो हामीले यो बनिएको छ माथि हेड एन्ड हलमा बनेको यो हाम्रो होम प्रडक्ट हो। र यसमा हामीले क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङको यो पनि राखेको छौँ तपाईँको लोकल मेड हो। र यसको दाम चाहिँ हेड एन्ड हल उहाँहरूले नै राख्नुभएको छ 250, 250 रुपियाँ पर ब्याग यो राख्नुभएको छ। र यो चाहिँ हामी के गर्दैछौँ भने अहिले जति पिस हुन्छ हामीले बाँड्दैछौँ र जति नपुगेकोहरूलाई हामीले यसलाई अलिक पछिको सेकेन्ड लटमा हामी बाँड्नेछौँ। र त्यो सेकेन्ड लट जब हामीले कम्प्लिट गरिसक्छौँ त्यसपछि हामी प्रत्येक गाडी रोकेर हामी चेक गर्नेछौँ कि यो गार्बेज ब्याग छ कि छैन भनेर। यो गार्बेज ब्याग छ छैन र यदि छ भने ठिकै छ, छैन भने हामीलाई अब यो यसमा चाहिँ के केस दिनुपर्छ हामी त्यति बेला हामी तपाईँहरूलाई भन्नेछौँ।
यो तपाईँहरूले नि
आज टोटल कतिवटा जस्तो ब्याग भयो?
आज अहिलेसम्म अब हिसाब गऱ्यो भने
कतिवटा ल्याउनु?
400 ब्याग्स चाहिँ अब
आज कतिवटा सिन्डिकेटको रिप्रेजेन्टेटिभ यहाँ आएको थियो तपाईँहरूकोमा?
यहाँनिर मोटामोटी 13, 14, 15वटा जस्तो सिन्डिकेटमा आयो र सबभन्दा बेसी चाहिँ हाम्रो जिजिएमएसले लानुभएको छ 100 पिस र जिजिएमएसले 100 पिस र सुकिया पोखरी सुकिया सिन्डिकेट।
टोटल कतिवटा छ सिन्डिकेटहरू र गाडी टोटल कतिवटा अन्दाजी?
गाडी त 1800 1885 चाहिँ एक्चुअली गाडी 150, 1885वटा गाडी चाहिँ सिन्डिकेटमा छ। तर त्यसमा कतिवटा खराब भएको के गलत कमसेकम 1800 त हुनुपर्ने मेरो विचारमा।
जुन चाहिँ तपाईँले यो आज ब्याग ह्यान्डल र पुलिसद्वारा आज जुन चाहिँ वितरण हुँदैछ होइन, यो चाहिँ तपाईँले ट्याक्सीलाई खालि उयो गर्नु प्रोभाइड गर्नुभएको छ कि या अन्य प्राइभेट भेहिकलहरूलाई पनि तपाईँले?
प्राइभेटलाई पनि, प्राइभेटलाई के सोच्नु भएको छ तपाईँहरूले?
होइन, यो अब ब्याग हामीले चाहिँ अहिले चाहिँ अब 500वटा ब्याग बनाएर पहिला हामीले यो आज जुन चाहिँ वितरण गऱ्यौँ र यो सकेपछि अब नेक्स्ट लटमा फेरि हामी गर्दै गर्दै लास्टमा जति पनि दार्जिलिङको बाटोमा कुद्छ गाडीहरू सबैकोमा अनिवार्य हामी गर्छौँ। इभन पुलिसको गाडीमा र जति पनि गभर्मेन्ट भेहिकलहरू छ यसमा पनि हामी अनिवार्य गर्नेछौँ बिस्तारै बिस्तारै। तर यो चाहिँ अलिक प्रडक्टमा अलिकति ढिलो हुँदैछ बनाउनुमा।
हुन्छ, thank you.